गुड मर्निङ भाइ।
गुड मर्निङ दा।
Happy New Year.
Happy New Year सम्पूर्णलाई, तपाईँलाई पनि।
ल, सेम टु you. अन्त भाइ, म एक दुईवटा भाइलाई क्वेसनहरू सोध्दैछु, होइन?
हजुर।
भाइको घर चाहिँ कता होला है?
मेरो घर दार्जिलिङ हो, इन्डिया।
दार्जिलिङ कहाँनिर?
दार्जिलिङ, इन्डिया। दार्जिलिङ यता बिजनबारी साइड हो।
बिजनबारी साइड हो?
गोक भन्छ उता।
अन्त अहिले दुबई आएको चाहिँ कति भयो?
दुबई आएको म भयो 5-6 महिना जस्तो भयो अहिले फिलहालमा।
भाइले एक दुईवटा म्याराथन पनि खेलेको छ जस्तो लाग्दैछ मलाई, हो भाइ?
हजुर।
कतिवटा म्याराथन कुद्नुभयो भाइ लाइफमा?
मैले म्याराथन त बहुत खेलेँ, होइन? तर त्यसमा अब धेरै कुरो सिक्नुपर्ने हुन्छ है म्याराथनको। अब धेरै म्याराथन भन्ने चाहिँ सजिलो छैन, त्यसमा है सानो सानो स्टेपहरू फलो गर्नुपर्ने हुँदो रहेछ है। धेरैवटा गेम त खेलाइ भयो र पनि अब कति आफ्नो कामले गर्दा, बिजी भएको कारणले गर्दा है त्यसलाई कन्टिन्यू गर्न सकिएन र पनि यस्तै छ।
अन्त दार्जिलिङ कालिम्पोङको रनरहरूलाई के सन्देश दिनुहुन्छ भाइले?
म चाहिँ दार्जिलिङ कालिम्पोङहरूको रनर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने अहिले गरिरहेको छ है धेरैजनाले, सोसियल मिडियामा देख्छ है रनिङहरू गरेको है, राम्रो राम्रो रनर्सहरू पनि छ। तर अब होइन, अझै त्यसलाई अझै प्रोग्रेस गर्नु भन्छु है, ठुल्ठुलो अब इभेन्टहरू खेलेर अन्त त्यसलाई अझै अब हाम्रो दार्जिलिङ हिल एरिया होइन, अनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ जहाँको भए पनि आफ्नो हाम्रो गोर्खाहरूलाई चाहिँ चिनाउनु भनेर है सन्देश दिन चाहन्छु एकदम, त्यही भन्न चाहन्छु।
ओके, अन्त भाइ, आज मलाई चिन्नुहुन्थ्यो कि हुन्थेन?
उत्तम दालाई चिनेको, पहिला पहिला भेटेको है दार्जिलिङ।
कतिको खुसी लाग्यो मलाई भेटेर भाइ?
एकदम खुसी लागिरहेको छ, होइन।
अन्त अर्को सन्देश दिन, अर्को हाम्रो रनरहरू चाहिँ के दार्जिलिङ मात्रै खेल्दा ठिक हुन्छ कि ठुल्ठुलो म्याराथनहरू पनि एउटा विनर भएर आएको देख्दाखेरि राम्रो चाहनुहुन्छ हौ भाइ?
म त होइन, यो दार्जिलिङ एरियामा मात्रै होइन है, हाम्रो अब दार्जिलिङकोले चाहिँ, हाम्रो पाहाडकोले चाहिँ होइन, दिल्ली, मुम्बई, कलकत्तातिर जितेर है लिएर हाम्रो दार्जिलिङको नाम रोसन गरेको हेर्न चाहन्छु। प्लस अन्त इन्डियालाई रिप्रेजेन्ट गरेर है इन्टरनेसनल गेम खेलेको हेर्न चाहन्छु म चाहिँ।
अन्त हाम्रो पाहाडमा एथलेटिकको कोचको कतिको इम्पोर्टेन्ट छ भाइ?
हाम्रो पाहाडमा एकदमै मोस्ट इम्पोर्टेन्ट छ है, एथलेटिक कोचको हुनैपर्छ है। त्यो अब गुरु बेगरको चेला हुँदैन है, त्यही भएर एकदमै खाँचो छ है। त्यसलाई स्टेप फलो रुल्सहरू सिकाउने चाहिँ एकदम कोचको जरुरतै छ।
अन्त आज आमा बाबालाई कतिको मिस गरिरहनु भएको छ भाइ?
आज धेरै मिस गरिरहेको छु है आमा बाबाहरूलाई है, सम्पूर्णलाई। मेरो फ्यामिलीहरूलाई पनि ह्याप्पी न्यु इयर है मनमा छ है। अघि प्रे पनि गरिहालेँ मनमा, अन्त रनिङहरू गराइ भयो दासँग, अन्त एकदम खुसी छु है। सम्पूर्णलाई ह्याप्पी न्यु इयर।
अन्त सुन न भाइ।
हजुर, भन्नुहोस्।
छोरा मान्छेको लाइफ धेरै कठिन छ है।
एकदम कठिन छ है, एकदम।
होइन, आज हामी, होइन, म आफै म एउटा इक्जाम्पल, होइन, हामी टाढोमा छौँ, आमा बाबादेखि धेरै टाढो फ्यामिलीमा। एक दिन त हामी सबै फ्यामिलीसँग बस्ने त्यो दिनहरू आउँछ होला नि, होइन भाइ?
अवश्य, अफकोर्स आउँछ नि दा है।
आउँछ नि है भाइ?
अहिले हल्का स्ट्रगल गरिराख्नुपर्छ, यो बेला हो है, स्ट्रगल गर्ने बेलै हो यति बेला। र पनि अझै स्ट्रगलै गर्नुपर्छ अलिक चाहिँ लाइफमा है, स्ट्रगल नगरी हुँदैन अहिलेको लाइफमा।
अन्त दुबई कस्तो लाग्यो त भाइ?
दुबई अब के भन्नु, अब दुबई सोचेको जस्तो चाहिँ थिएन। पहिला सोच्थेँ कस्तो होला यस्तो त्यस्तो होइन, तर सोचेको जस्तो हुँदैन है। धेरै कुरो यहाँ आएर सिकाइ भयो, ज्ञान बटुलाइ भयो होइन। अझै धेरै कुरा अब सिक्नु जान्नु चाहिँ मलाई रहर लागिरहेको छ।
भाइ चाहिँ एथलेटिक भन्दा चाहिँ मलाई फुटबल प्रेमी जस्तो लाग्यो, हो भाइ?
हजुर, म फुटबल।
जर्सी पनि फुटबलकै लगाइरहेको देखेको छु।
हजुर, फुटबल।
त्यसो भने एउटा दार्जिलिङको हाम्रो नेपालीको लेटेस्ट प्लेयरको नाम भनिदिनुहोस् न।
अब दार्जिलिङको, हाम्रो दार्जिलिङको लेटेस्ट प्लेयर्सको नाम चाहिँ अब कसलाई भनिदिउँ
लु, एनिवे, इन्डियाको क्याप्टन को थियो त?
सुनिल छेत्री थियो है।
त्यसको पहिला चाहिँ को थियो त?
सुनिल छेत्रीको पहिला चाहिँ सरी है, मलाई याद भएन।
भाइचुङ भोटिया थियो हो?
भाइचुङ भोटिया।
भाइचुङ भोटिया थियो, होइन? अन्त ल, okay, thank you so much भाइ, होइन? ल, ह्याप्पी न्यु इयर भाइ।
हुन्छ, thank you.
र भाइहरूको दिनमा अझै पनि राम्रो राम्रो केही उमङ्गहरू आओस्, होइन? राम्रो दिनहरू आओस्, भाइले सोचेको कुरोहरू सबै पुरा होस्, होइन? जहिले पनि हनुमानले शक्ति दियोस्, होइन? जहिले पनि एउटा केही गर्नेमा अगाडि एउटा क्षमता दियोस्, होइन भाइलाई? र यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्दछु। Thank you so much भाइ।